जय मसीह सबैलाई। आजको यस कार्यक्रममा यहाँ सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ। अनि आजको बसाइमा हामी विशेष गरेर एक व्यक्तित्वलाई हामीले लिएर आएका छौँ अनि विशेष गरेर उहाँसँग गरिने भलाकुसारी आज हामी तपाईँहरूको माझमा पस्किने जमर्को गरिरहेका छौँ। यो हाम्रो सम्पूर्ण युनिटको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछौँ। आजको बसाइमा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले विगत 1.5 दशकदेखि क्रिस्चियन जीवन बिताइराख्नु भएको छ, जसले आफ्नो पास्टरीय सेवकाई विगत 13-14 वर्षदेखि यता गर्दै आइराख्नु भएको छ। उहाँले आफ्नो सेवकाई भने इलामको फिकल भन्ने ठाउँबाट प्रारम्भ गर्नुभएको थियो। हाल भने उहाँ अमेरिकामा विगत 3 वर्षदेखि फर्गो नर्थ डेकोटामा बस्दै आउनुभएको छ र त्यहीँ स्थानीय मण्डली नेपाली फर्स्ट फ्री मेथोडिस्ट चर्चमा एक सिनियर पास्टरको रूपमा आफ्नो सेवकाईलाई अगाडि बढाइराख्नु भएको छ। हो, हामी कुरा गर्दैछौँ पास्टर श्री प्रदीप राईको विषयमा। आउनुहोस्, उहाँसँगको यो बसाइमा हामी तपाईँहरू सबैलाई फेरि पनि स्वागत गर्दछौँ अनि यो आजको भलाकुसारीलाई अगाडि बढाउनको निम्ति हजुरहरू समक्ष हामी अनुमति माग्दछौँ। पास्टर भाइ, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हुन्छ, यहाँलाई मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु र म यहाँ दर्शकहरूलाई मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु।
पास्टर भाइ, हामी केही प्रश्नहरू यहाँलाई आज सोध्न चाहन्छौँ। मैले यहाँ केही प्रश्नहरू टिपेर ल्याएको छु। हाम्रो दर्शक महानुभावहरूलाई पनि त्यो कौतूहलता भएको हुनसक्छ अनि उहाँहरूलाई पनि लाग्दो हो यो प्रश्न चाहिँ सोधिदिए हामीले के कुराहरू सिक्ने थियौँ। आज हामी हजुरलाई के प्रश्नहरू हामी सोध्न चाहन्छौँ। अनि विगत 1.5 दशकदेखि ख्रिस्टमा हुनुहुन्छ, के कारणले यहाँले ख्रिस्टलाई अपनाउनु भयो? छोटकरीमा बताइदिनुहोस् न।
विशेष म ख्रिस्टमा आउनुको मेरो मुख्य रिजन चाहिँ के हो भन्दाखेरि म एकचोटि धेरै नै संसारमा हराएको थिएँ र म एक किसिमले म आस्था राख्थेँ म सबै धर्महरूमा र भन्दै लाँदा के भयो भन्दाखेरि मेरो घरमा चाहिँ आमाको धेरै प्रब्लम भयो, जुन चाहिँ उहाँको निन्द्रा नलाग्ने जुन बिराम उहाँलाई लाग्यो, त्यो निन्द्रा नलाग्ने जुन रोगले उहाँलाई ग्रसित बनायो र त्यो ग्रसित अवस्थामा मैले धेरै ठाउँ धेरै अस्पतालहरू अनि धेरै डक्टरहरूकोमा मैले पुऱ्याएँ र डक्टरले अन्तिममा गएर मैले 8 वर्षसम्म उपचार गरिसक्दा पनि मेरो आमाको र खर्च जोग्दाखेरि चाहिँ पैसाले जितेको मैले भेटाएँ र त्यति खर्च गर्दाखेरि पनि हाम्रो परिवारमा मेरो आमाको विशेष उहाँको रोगमा कुनै सुधार आएन र डक्टरले चाहिँ उहाँलाई सिधै एउटा डिस्चार्ज गरिदियो। अनि त्यो डिस्चार्ज गरेको दिन चाहिँ म धेरै ठुलो निराश हुन पुगेँ र त्यो निराशासँगै म बाहिर हस्पिटलबाट निक्लेँ र त्यसै बखत एकजना प्रचारकले मलाई येशूको बारेमा सुनाउनु भयो। अनि त्यो मलाई त्यति इन्ट्रेस्ट चाहिँ थिएन, तैपनि मैले एउटा जब मैले सुसमाचार पाउन सकेँ उहाँबाट, मलाई केही कौतूहलता बढ्यो र त्यो कौतूहलताले मलाई अलिक येशूको बारेमा अलिक धेरै जान्ने मेरो इच्छा जागेर आयो र त्यसै बखत मैले उहाँलाई अनुरोध गरेँ कि मलाई अझै येशूको बारेमा योभन्दा धेरै जानकारी यहाँले दिन सक्नुहुन्छ भनेर मैले उहाँलाई प्रार्थना पनि गर्न लगाएँ र प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थना गर्दा पनि मैले एउटा चमत्कार देखेँ प्रार्थनामा। अनि मलाई अझै कौतूहलता बढ्यो र म त्यसै समयमा जब मेरो आमा सुत्नुभयो, किनकि म एक मिनट पनि म आमाको छेउबाट म हराउन सक्दिनँ थिएँ, किनकि उहाँलाई चाहिँ मेरो गाइडेन्स आवश्यकता थियो। तर के भयो भन्दाखेरि एउटा बडो एउटा आशिष, परमेश्वरको आशिष भएको कारणले उहाँ सुत्नुभयो प्रार्थना पश्चात। अनि म चाहिँ मैले समय पाएँ उहाँलाई फेरि पनि भेट्नको लागि। अनि म फेरि गएँ उहाँको कोठामा, उहाँ छेउमा बस्नुहुन्थ्यो। अनि उहाँकोमा गएर मैले कसरी म येशूलाई प्राप्त गर्न सक्छु भनेर म उहाँलाई प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो, तपाईँले ग्रहण गर्नुहोस् भनेर चाहिँ मलाई यसरी सल्लाह दिनुभयो। अनि मैले उहाँको सल्लाहलाई मैले सहजै ग्रहण गरेँ, किनभने उहाँले भन्नुभयो ग्रहण गर्नुपर्छ भन्ने बित्तिकै मैले स्वीकारेँ र मैले घुँडा टेकेर त्यो दिन बेलुकाको समय थियो, मैले प्रभु येशूलाई ग्रहण गरेँ। त्यस पश्चात मेरो परमेश्वरप्रतिको चाहना बढेर गयो र मेरो दैनिक जीवनमा परमेश्वरको वचनहरू पढ्ने बानी बस्दै गयो र अझै जान्ने धेरै कौतूहलता भएको कारणले मैले बाइबल स्टडी गर्नु धेरै मैले गरेँ र त्यहाँबाट मलाई धेरै ठुलो ज्ञान भयो र परमेश्वर चाहिँ सत्य हुनुहुँदो रहेछ भनेर मैले मेरो आफ्नै जीवनमा मेरो फ्यामिलीको परिवर्तन, फाइनेन्सियली आर्थिक रूपमा, शारीरिक रूपमा परिवर्तन भएको देख्दाखेरि मलाई नै त्यसबाट पनि एउटा प्रमाणित भयो कि येशू चाहिँ जिउँदो हुनुहुँदो रहेछ, सत्य हुनुहुँदो रहेछ भनेर यसबाट चाहिँ म अझै कन्फर्म हुन सकेँ र मलाई चाहिँ त्यस पश्चात प्रभुलाई पछ्याउने मेरो चाहिँ इच्छा जाग्यो र मैले त्यस पश्चात प्रभुलाई चाहिँ गहिरो रूपमा पछ्याउँदै गएँ।
त्यसो भए हामीलाई हेरिराख्नु भएको दर्शक मानवहरूले यो कुरा बुझ्नुभयो हुन्छ कि पास्टर प्रदीप राईको परिवारमा परमेश्वरको शक्ति अनि त्यो चङ्गाइको महान काम भयो अनि त्यस पछाडि हजुरले परमेश्वरलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। हुन्छ पास्टर बा, हामी तपाईँलाई अर्को प्रश्नतिर लिएर जाँदैछौँ। तपाईँ 1.5 दशक अघिको क्रिस्चियन जीवनलाई कसरी सम्झाउनुहुन्छ? भनौँ, सेवकाईको आरम्भ हजुरले फिकलबाट गर्नुभयो, कस्तो वातावरण थियो?
जुन हाम्रो सेवकाई जुन फिकलबाट सुरु भयो, विशेष मेरो सेवकाई चाहिँ मैले विशेष मेरो आफ्नो पास्टर बुवा काठमाडौँबाट आउनुभएका पास्टर बाबुको अधीनतामा रहेर मैले उहाँलाई सेवकाईमा सहयोग गर्न पाएँ र सेवकाई त्यो बेलामा एकदमै निराशाले भरिएको थियो, किनकि त्यस बेला औँलाले गन्दा इसाईहरूको सङ्ख्या गनिन्थ्यो, औँलाले गन्न सकिन्थ्यो र यो कारणले गर्दाखेरि पनि सायद उहाँ कति वर्षको विश्वासी हुनुहुन्थ्यो, तर उहाँलाई नै एउटा चित्त बुझ्दो एउटा उहाँले आफ्नो जीवनमा सेवकाई गर्न सकिरहेको र उहाँले सन्तुष्टिको साथ सेवकाई भएको छ मेरो जीवनमा भनेर उहाँलाई नै कता कता आफूलाई शङ्का भएको जस्तो अवस्थाहरू भएको थियो। किनभने त्यो चाहिँ एउटा विशेष एउटा जातिको संस्कारले जितेको कारणले गर्दाखेरि त्यो त्यहाँ भएको संस्कार हाबी भएको कारणले त्यहाँका नियम र विधि व्यवस्था नै त्यो कल्चरको हाबी भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिलाई क्रिस्टमा विश्वास गराउन र क्रिस्टमा ल्याउन चाहिँ एउटा भनाइ छ, फलामको चिउरा चपाएको जस्तै त्यो बेलामा एउटा व्यक्तिलाई क्रिस्टमा ल्याउनु भनेको चाहिँ त्यो जसरी फलामको चिउरा चपाउँदा गाह्रो हुन्छ त्यस्तै गाह्रो हामीले महसुस गऱ्यौँ। र हामीले सेवकाई चाहिँ सामूहिक रूपमा गऱ्यौँ, पास्टर बुवाको परिवार र म, किनकि म त्यतिखेर अविवाहित थिएँ र हामी सेवकाई चाहिँ मिलेर गऱ्यौँ र प्रभुले चाहिँ हामीलाई ठुलो आशिष गर्नुभयो र दिनहुँ इसाईहरूको सङ्ख्या पनि वृद्धि हुँदै गयो र आत्मा पनि बच्दै गयो र एउटा चर्चको पनि त्यहाँनिर प्लान्ट भयो, त्यहाँनिर चर्चको एउटा स्थापना भयो। त्यसबाट चाहिँ हाम्रो सेवकाईले अलिकति फड्को मारेको हामीले पायौँ र यो एउटा ठुलो परमेश्वरको योजना थियो र योजना अनुसार अझै स्टिल त्यहाँनिर त्यो मण्डली अहिले पनि अवस्थित छ र चलिरहेको छ। र त्यहाँको सेवकाई एउटा पहिलाको भन्दाखेरि अहिले चाहिँ अलिकति चित्तबुझ्दो छ।
हजुरले एउटा कुरा जोड्नुभयो, त्यति बेलाको समयमा औँलामा गन्ती गर्न सकिने इसाईहरू हुनुहुन्थ्यो। त्यसमा म हजुरलाई एउटा प्रश्न थप्न मन लाग्यो। सुरुमा सेवकाईको समयमा हजुरहरूले अनि हजुरको औँलामा गन्ती गर्न सकिने जति इसाईहरू हुनुहुन्थ्यो, हजुरहरूले भोग्नुभएका के चुनौतीहरू हाम्रो दर्शकहरूलाई बाँडिदिनुहोस् न।
सेवकाई त्यो बेलामा कठिन थियो, अहिले जस्तो सहज थिएन। अहिलेको वातावरण र त्यो बेलाको वातावरणमा आकाश पाताल फरक छ, किनकि त्यो बेलामा चाहिँ विशेष गरेर त्यहाँका समाज चाहिँ विशेष त्यहाँको संस्कारले बाँधिएको कारणले गर्दाखेरि त्यो बाँधिएको व्यक्तिलाई फुकाउनको लागि चाहिँ हामीलाई धेरै कठिन हुन्थ्यो। र अहिले र पहिलाको धेरै फरक छ, किनकि अहिले चाहिँ मानिसहरू धेरै शिक्षामा पनि अगाडि बढिसकेको छ र अहिलेको जेनेरेसनले त्यसलाई सिधै इसाईहरूलाई विरोध नगरे तापनि उनीहरूले वचनलाई सुन्ने, सुसमाचारहरू सुन्ने सम्म चाहिँ वातावरण उनीहरूले बनाउँछन्। र एउटा क्रिस्चियनिटी पनि एउटा केही क्रिस्चियनिटीमा सत्यता छ भन्ने कुरा चाहिँ उनीहरूले पनि काहीँ न काहीँ महसुस गरेका छन्। अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सुसमाचार सुनाउन एकदमै सजिलो छ र पहिलाको अवस्थामा चाहिँ सुसमाचार सुनाउन एकदमै गाह्रो, किनभने त्यहाँका मानिसहरूले चाहिँ विशेष इसाईहरूलाई जसले सुसमाचार सुनाउँथ्यो उनीहरूलाई विशेष प्रोसिक्युट गर्ने मानसिकतामा थिए र जुन त्यो मानसिकता अहिले छैन। अहिलेको मानसिकता भनेको चाहिँ अलिक खुल्ला मानसिकता छ। अनि त्यो खुल्ला मानसिकताले गर्दाखेरि चाहिँ केही न केही सुसमाचारको ढोका चाहिँ खुलेको छ र अहिलेको सेवकाई अलिक खुल्ला छ र अलिकति फड्को मार्ने ठाउँहरू चाहिँ त्यहाँका वातावरणले अहिले चाहिँ ढोकाहरू खुलाइदिएको छ र सहज बनाइदिएको छ।
भनेपछि वातावरण सहज बन्दै गइराखेको छ। नेपालमा धेरै लामो समयसम्म तपाईँले सेवकाईको क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ। हाल अमेरिकामा पनि तपाईँ सेवकाईमा आफ्नो योगदान दिइराख्नु भएको छ।
नेपालको क्रिस्चियन जीवन र अमेरिकन क्रिस्चियन जीवनमा फरक के पाउनुभयो?
यसमा तुलना गर्दाखेरि नेपाल र अमेरिकाको सेवकाईमा पनि ठुलो भिन्नता छ। किन भन्दा अमेरिकामा मानिसहरू शौखिन भएका छन् र यहाँका सुख विलासमा मानिसहरू हराएका छन्। विशेष उहाँ जति पनि विश्वासीहरू उहीँ जति पनि आत्मिक रूपमा जुन स्तरमा उनीहरू थिए त्यही स्तरमा अहिले यहाँ अमेरिकामा आएपछि त्यो स्तर अलिक पाइँदैन, किनकि यहाँको विलासिताले चाहिँ अलिकति उनीहरूको आत्मिक स्तरमा असर पारेको छ। किन भन्दाखेरि चाहिँ जब हामी नेपालमा थियौँ, नेपालमा हुँदाखेरि चाहिँ मानिसहरूले चाहिँ विशेष परमेश्वरमा भरोसा गर्थे। हरेक क्षेत्रमा आफ्नो कामहरू गर्नको निम्ति र केही प्राप्त गर्नको लागि र एउटा जीवनमा एउटा शान्ति, एउटा जीवनमा चङ्गाई पाउनको लागि पनि मानिसहरूले चाहिँ परमेश्वरमा भरोसा गर्थे। तर अहिले यहाँ आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हरेक कुराको सुविधा भएको कारणले गर्दाखेरि त्यो आशा गर्ने ठाउँ चाहिँ केले ओगट्यो भन्दाखेरि चाहिँ भरोसा गर्ने, परमेश्वरमाथि भरोसा गर्ने ठाउँ चाहिँ केले ओगट्यो भन्दाखेरि चाहिँ अहिलेको यहाँ अमेरिकामा भएको प्रविधि, अमेरिकामा भएको विलासिताले र यहाँ चाहिँ हरेक मानिस चाहिँ सेल्फ डिपेन्डेन्ट भएको कारणले पनि उनीहरू चाहिँ अलिकति परमेश्वरलाई भरोसा गर्नुभन्दा पनि विशेष मानिसमाथि नै भरोसा गरिएको हामी पाउँदछौँ। र यहाँ सुविधा छ, त्यो सुविधाको कारणले गर्दाखेरि पनि अहिले प्रार्थना गर्नुभन्दा अगाडि मानिसहरू अब हस्पिटल जाने, डक्टरकोमा जाने, प्रार्थनालाई पछाडि राख्ने। जुन नेपालमा चाहिँ प्रार्थना चाहिँ अगाडि हुन्थ्यो, डक्टर पछाडि हुन्थ्यो भने अहिले चाहिँ डक्टर अगाडि, प्रार्थना पछाडि भए। अनि यस कारणले गर्दाखेरि पनि यसले जनाउँछ कि आत्मिक स्तर चाहिँ पुरै ह्रास भएको छ। र अहिलेको अलिक मलाई के लाग्छ भने आत्मिक स्तर चाहिँ नाजुक अवस्थामै छ। र यसमा अब इसाईहरूले चाहिँ अब भरोसा प्रभुमा गर्ने कि अब मानिसमा गर्ने भन्ने एउटा यो चुनौती छ। अब यो चुनौतीलाई जसले जित्न सक्छ, यो चुनौती हो। अगाडि दुईटा कुरा छ, एउटा परमेश्वर छ, अर्कोतर्फ विलासिता छ। र सुख सुविधा छान्ने कि परमेश्वरलाई छान्ने, यो एउटा अप्सन छ। अब यो अप्सन भनेको नै चुनौती हो, च्यालेन्ज हो। यो च्यालेन्जलाई जसले जित्न सक्छ उसले चाहिँ विजय गर्न सक्छ परमेश्वरमा। तर यो च्यालेन्जमा हार्यो भने चाहिँ पक्कै पनि आत्मिक स्तर फेरि त्यो नेपालमा भएको जुन स्तर थियो त्यो लेभलमा आउनु चाहिँ निकै गाह्रो पर्छ।
हजुरलाई मैले यो प्रश्नसँगै जोड्न चाहेको अर्को एउटा प्रश्न थियो, म तपाईँलाई त्यो पनि सोध्न चाहन्छु। अमेरिकामा पास्टरीय सेवकाई गर्न अथवा अगुवा भई अगुवाई गर्न, कुनै लिडरसिप पोजिसनमा बसी सेवकाई गर्न गाह्रो छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
सेवकाई भनेको हामीले गाह्रोको रूपमा हेर्नु भनेको चाहिँ हामीले आफूले आफूलाई शङ्का गर्नु हो। यो गाह्रो भन्ने परमेश्वरको वचनले चाहिँ हामीलाई त्यति गाह्रोलाई प्राथमिकता दिँदैन। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई बोलावट गर्नुको कारणै हामीलाई चाहिँ एउटा विशेष कामको लागि उहाँले बोलाउनु भएको छ।
र अब बोलावटको कुरा गर्दाखेरि चाहिँ अब यो सेवकाईको एउटा बोलावट छ, अब विभिन्न अरू अरू क्षेत्रको बोलावटहरू पनि छ। परमेश्वरले हरेक व्यक्तिलाई एउटा एउटा वरदान दिएको छ र कतिजनाको त मल्टिपल वरदानहरू पनि छ। तर यसमा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ, उहाँ जो व्यक्तिलाई बोलावट छ त्यो व्यक्तिको बोलावट चाहिँ कुन चाहिँ हो भनेर चाहिँ अलिक पहिला नै हामीले त्यसलाई चाहिँ विशेष एनालाइसिस गरेर त्यो बोलावट एनालाइसिस गरे पश्चात त्यो व्यक्तिले त्यो जुन उसको बोलावट छ त्यो बोलावटमा उहाँ लागि पर्छ भने र त्यो बोलावटमा पेसेन्स छ, त्यो पेसेन्स छ भने चाहिँ उसलाई रियल बोलावट हो। तर यदि त्यसमा पेसेन्स छैन र गाह्रो फिलिङ हुन्छ भने पवित्र आत्माले चाहिँ सायद त्यो व्यक्तिलाई जानकारी दिएको हुन्छ कि जुन बोलावट तपाईँको छ यो बोलावट चाहिँ होइन, गाह्रो हुने जुन फिलिङ गाह्रो हुन्छ त्यो चाहिँ बोलावट होइन। परमेश्वरको राज्यमा जुन चाहिँ बोलावट हुन्छ त्यो आफूलाई सहज हुन्छ, हामीलाई सहज महसुस हुन्छ, हामीलाई हल्का हुन्छ, हामीलाई त्यसलाई त्यो काम गर्दा आनन्द लाग्छ भने हामीले अलिकति मध्यनजर चाहिँ पहिला चाहिँ what is my calling भन्ने अलिकति प्रश्न पहिला आफूले आफूलाई सोधेर त्यो क्षेत्रमा जानु चाहिँ बेस हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा आरोप पनि लाग्ने गरेको छ नि पास्टर बा, आज धेरैजना पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ, धेरैजना अगुवाको रूपमा सेवकाई गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरैजना मध्ये केहीले चाहिँ आफ्नो बोलावटलाई नचिनिकन एकैचोटि सेवकाईमा हाम फाले भन्ने आरोपहरू पनि कहीँ कतै सुनिने गरिन्छ। तपाईँ के भन्नुहुन्छ?
सेवकाईको अब काममा भनेको अब जहिले पनि धन्यवाद एक्सपेक्टेसन र तारिफको एक्सपेक्टेसन गरिँदैन। सेवकाई भनेको हाम्रो तारिफ हुँदैन, त्यसमा भनेको परमेश्वरले गर्ने तारिफ हो। मानिसले गर्ने तारिफ चाहिँ बाहिरको जुन संसारिक काम हुन्छ त्यो काममा चाहिँ हामीले तारिफ मिल्छ भने, तर परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले तारिफ गर्ने हो, हामीले आफूले आफूलाई तारिफ गर्ने होइन। र यो आरोप भन्ने कुरा चाहिँ विशेष अब कुन अवस्थामा अब उहाँहरूले कसरी सेवकाई गरिरहनु भएको छ र कसरी आरोप उहाँहरू खेपिरहनु भएको छ भन्ने कुराहरू अब यसको डिफ्रेन्ट अब एङ्गलले हेर्नुपर्ने हुन्छ। अब आरोप चाहिँ खास चाहिँ के को विषयमा आरोप लागेको हो होइन। अब सेवकाईमा त अब आरोप त नलाग्नुपर्ने हो, किनभने सेवकाई भनेको त परमेश्वरको सेवकाई हो
पक्कै पनि
है। र त्यसमा चाहिँ अब आरोप भन्ने खास शब्दले चाहिँ के भेट्छ भन्दाखेरि चाहिँ जब हामी आफूले गल्ती गर्छौँ, कुनै एउटा क्राइम गर्छौँ, कुनै एउटा सामाजिक के अरे मर्यादालाई हामी बिथोल्छौँ, सामाजिक एउटा नियमलाई र आचार संहितालाई जब हामी बिगार्छौँ त्यो बेलामा आउने हो आरोप। तर परमेश्वरको सेवकाईमा आरोप भन्ने कुरा चाहिँ खासै यो शब्दले त्यति सुहाउँदैन। आरोप भन्ने शब्द चाहिँ नसुहाउनु पर्ने हो। तर उसले सही अब सामाजिक एउटा आचार संहितालाई बिथोलेको छै भने चाहिँ अब आरोप उसले पाउने नै हो। तर हामीले कुनै दुईजना अथवा तिनजनालाई अथवा कुनै व्यक्तिले काहीँ हाम्रो सेवकाईमा बाधाहरू गरे, अडचनहरू राखे भने चाहिँ त्यसलाई हामीले आरोप भनिहाल्नु चाहिँ हुँदैन। उहाँहरूलाई हामीले आरोप लगायो भन्नु चाहिँ मिल्दैन। तर यदि सही ठाउँमा आफू छ भने त्यसलाई चाहिँ हामीले आरोप नभनेर त्यो चाहिँ एउटा फिडब्याक हो भन्ने चाहिँ हामीले अलिकति पोजिटिभली लिनुपर्ने हुन्छ।
पक्कै पनि तपाईँको यो उत्तरले हाम्रो आम दर्शकहरू पक्कै पनि खुसी हुनुभएको छ। अहिले हामी कलिङको विषयमा सुनिरहेका छौँ, अहिले हामी बोलावटको विषयमा सुनिरहेका छौँ। पास्टर बाबालाई यो प्रश्न सोधिहालौँ, how did you know about your calling? तपाईँको बोलावटको विषयमा तपाईँलाई चाहिँ कसरी अवगत भयो?
विशेष मैले कसरी मेरो बोलावटलाई सेन्स गरेँ भन्दाखेरि चाहिँ जब एउटा मण्डलीमा जब मैले आफ्नो समय, आफ्नो खाली समयहरूमा चाहिँ जब परमेश्वरको सुसमाचारहरू गाउँ गाउँमा लगेर बाँड्ने अनि प्रचार गर्ने अनि त्यहाँनिर प्रार्थना गरिदिने अनि त्यहाँनिर केही चङ्गाइहरू भएको हुँदाखेरि चाहिँ मलाई एउटा महसुस भयो कि परमेश्वरको कलिङ मलाई रहेछ। त्यतिखेर मैले एउटा त्यो सेन्स गरेँ, किनभने जब हामी एकदमै निराश अवस्थामा हामी सेवकाई सङ्गति गरेर आएका थियौँ, जहाँ कि अब पास्टरको फ्यामिली र म मात्रै सङ्गति गर्थ्यौँ। अनि त्यो अवस्था निराशजनक थियो। तर के भयो भन्दाखेरि चाहिँ जब उहाँलाई मैले हरेक सुसमाचारमा सहयोग गरेँ र उहाँलाई जब मैले अरू क्षेत्रलाई पनि, अरू क्षेत्रहरूमा पनि मैले उहाँलाई सहयोग गरेँ, विशेष सेवकाईको क्रममा चाहिँ वचनले मात्र होइन तर ट्युसन्सहरू पढाइदिने, फ्रीमा ट्युसन्सहरू पढाइदिने अनि उनीहरूलाई चाहिँ विशेष विद्यार्थीहरूलाई चाहिँ गाइड गरिदिने अनि प्रार्थनामा अनि सुसमाचारमा अनि विभिन्न यस्तो सेवकाईको क्षेत्रहरूमा जब मैले त्यसमा समय दिन थालेँ तब मलाई पनि एउटा सन्तुष्टि फिलिङ भयो। ममा एउटा यस्तो आयो, मलाई फिलिङ भयो मैले चाहिँ परमेश्वरको काम गर्दैछु अनि मलाई एउटा सन्तुष्टिको महसुस आयो। अनि त्यो सन्तुष्टिले मलाई ड्राइभ गर्यो कता भन्दाखेरि चाहिँ मलाई परमेश्वरको नजिकतामा जाने त्यसले मलाई चाहिँ घचघचायो, त्यसले चाहिँ नजिक पुर्याउने काम गर्यो, किनकि मलाई त्यो आनन्द भयो उहाँको काम गर्दा। अनि यसैबाट मैले रियलाइज गरेँ God is calling me in his kingdom र मलाई चाहिँ त्यसले चाहिँ पेसनेट बनायो र आनन्दले पेसनेट बनाउँछ, पेसनेटले चाहिँ एउटा सफलतामा पुर्याउँछ। र आज परमेश्वरको राज्यमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ भारी लाग्दैन र मलाई त्यो गह्रौँ महसुस हुँदैन। उहाँको राज्यमा काम गर्नु मलाई आनन्दित लाग्छ।
हेरिराख्नु भएको दर्शक महानुभावहरूले पक्कै पनि यदि तपाईँहरू पनि आफ्नो कलिङलाई बुझ्न एकदमै सकिराख्नु भएको छैन, एकदमै गाह्रो भइराखेको छ भने भर्खरै मात्र हामीले हाम्रो आदरणीय पास्टर प्रदीप राईको मुखबाट आफ्नो कलिङलाई कसरी बुझ्ने, कसरी चिन्ने भन्ने विषयमा सुनेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँहरूको माझमा नेपाली फर्स्ट फ्री मेथोडिस्ट चर्चका सिनियर पास्टर प्रदीप राईसँगको कुराकानीलाई हजुरहरूमाझ पस्किरहेका छौँ। आउनुहोस्, हामी उहाँलाई अरू केही प्रश्नहरू सोध्नेछौँ। पास्टर, म हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सेवकाईको क्षेत्रलाई नै किन रोज्नुभयो? Why ministry?
सेवकाई हाम्रो अब मानिसले एकचोटि प्रभुलाई ग्रहण गरिसकेपछि उहाँको जीवनै सेवकाई हुन्छ। सेवकाई यो कुनै के अरे चाहिँ मानिसले फ्याकल्टी जस्तो त्यसलाई चाहिँ छानेर उसको जीवनमा त्यो फ्याकल्टीलाई चाहिँ पछ्याउने अनि त्यो फ्याकल्टीलाई चाहिँ प्राथमिकता दिएर चाहिँ एउटा सफल एउटा करियर बनाउने जस्तो चाहिँ सेवकाई होइन। सेवकाई भनेको चाहिँ यो चाहिँ जब प्रभुमा हामी ग्रहण गर्छौँ, जब प्रभुमा विश्वास गर्छौँ, सेवकाई अटोमेटिकली त्यही दिनदेखि सुरु हुन्छ उसको जीवनमा। किन भन्दाखेरि चाहिँ परमेश्वरको यो चाहिँ आज्ञा हो र परमेश्वरको आज्ञा हामीले मान्नुपर्छ। किनकि हरेक मान्छेलाई भनेको छ त्यहाँनिर मत्तीको पुस्तकमा भन्छ, जाओ सारा संसारमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर चाहिँ प्रभुले हरेक व्यक्तिलाई यो जिम्मेवारी दिएको छ। भनेदेखि सेवकाई चाहिँ मानिसमा कुनै पनि अरू ठाउँबाट थपिएर आउने यो होइन। जुन दिन प्रभुलाई ग्रहण गर्छौँ त्यो दिन चाहिँ हाम्रो सेवकाई हुँदछ। र मलाई चाहिँ यो सेवकाई चाहिँ एउटा विशेष अलिकति मेरो जीवनसँग जोड्दाखेरि चाहिँ सेवकाई चाहिँ अलिक डिफ्रेन्ट हो कि भन्ने लाग्छ कसैलाई। जस्तै म अहिले एउटा के अरे चाहिँ चर्चको एउटा गोठालो गरिरहेको छु र अलिक गोठालो गर्दाखेरि चाहिँ अलिक फरक हो कि सेवकाई भन्ने चाहिँ कतिले यसमा चाहिँ अलिकति गेस गर्छ र यसमा अलिकति प्रश्न गर्छ। तर मेरो र अरूको फरक चाहिँ के हो भने म चाहिँ अलिकति त्यो सेवकाईलाई चाहिँ अलिकति विशेष समय दिएको कारण र त्यसप्रति चाहिँ आफ्नो अलिकति झुकाउ र डिभोसन, डेडिकेसन र डिभोसन अलिकति देखेको कारणले गर्दाखेरि चाहिँ अलिकति मेरो जीवनसँग जोड्दाखेरि चाहिँ अलिक सेवकाई अरूको भन्दा फरक हो कि भन्ने मात्रै मानिसको एउटा मानसिकता हो है, विचार हो। तर सेवकाई सबैको लागि चाहिँ परमेश्वरले बराबर दिएको छ र त्यो आज्ञा चाहिँ हामी पालना गर्नुपर्छ।
तपाईँको उत्तरको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरको आगामी सेवकाईको भावी योजनाको विषयमा हाम्रो आम दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
भविष्यको सेवकाई भन्नुपर्दाखेरि यो सेवकाई हाम्रो निरन्तरै हुन्छ। यो कुनै एउटा कालान्तरमा गएर चाहिँ काहीँ अड्किने र त्यसलाई चाहिँ फेरि सस्पेन्ड गर्ने अनि फेरि रिस्टार्ट गर्ने सेवकाई चाहिँ हुँदैन। र सेवकाई चाहिँ मेरो विचारमा चाहिँ भविष्यमा चाहिँ सेवकाई निरन्तर हुनेछ। र विशेष अब सबै कुराको एउटा टार्गेट हुन्छ र त्यसको एउटा अब्जेक्टिभ हुन्छ, उद्देश्य हुन्छ, गोल हुन्छ। र एउटा मेरो व्यक्तिगत गोल चाहिँ, मैले सबैको गोल चाहिँ म भन्नु सक्दिनँ, को कसको टार्गेट कस्तो छ भन्ने कुरा चाहिँ म भन्नु सक्दिनँ, तर मेरो व्यक्तिगत गोल चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै भविष्यमा लिडर्सहरू जन्माउने, भविष्यमा धेरैभन्दा धेरै सेवकहरू, उहाँको खेतालाहरू जन्माउने र उहाँको राज्यमा खेतालाहरूलाई चाहिँ धेरैभन्दा धेरै खेतालाहरू उहाँको राज्यमा समावेश गराउने, यो मेरो एउटा गोल हो, मेरो व्यक्तिगत गोल हो। र अरू अब सेवकाई प्रभुको अब इच्छा अनुसार हामीले भविष्यमा त्यो गोलहरू अझै हामीले सोच्नुपर्ने पनि हुन्छ। र अहिलेको मेरो चाहिँ एउटा करेन्टली भन्नुपर्दा चाहिँ भोलि गएर चाहिँ सेवकहरू नै उत्पादन गर्ने र सेवकहरू उत्पादन गर्ने, धेरैभन्दा धेरै उत्पादित सेवकहरूले चाहिँ परमेश्वरको राज्यमा अरू सेवकहरू थप्दै लाने र परमेश्वरको यसरी नै महिमा गर्ने र भावी दिनमा अझै अहिलेको जुन रफ्तार छ यसलाई पनि अलिक जित्ने गरी, अलिक लामो फड्को मार्ने खालको सेवकाईहरू त्यो बेलामा हुन्छ भन्ने मैले चाहिँ एउटा मेरो प्रार्थना अनि मेरो एउटा यो उद्देश्य हो।
पक्कै पनि हजुरको यो दर्शन अनि यो भिजन परमेश्वरको उद्देश्यद्वारा पुरा भएको होस्। हामी हाम्रो सम्पूर्ण कार्यक्रम युनिटको तर्फबाट हामी तपाईँलाई प्रार्थनामा सम्झिनेछौँ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ अनि जाँदा जाँदै हामी पास्टर, हामी तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छौँ। सेवकाईको क्षेत्रमा धेरै नयाँ लिडर्सहरू हुनुहुन्छ जो भर्खरै अगुवामा प्रवेश गर्नुभएको छ, लिडरसिपमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई जाँदा जाँदै केही सल्लाह छोड्नु पर्यो भने तपाईँ उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ?
मेरो एउटै मात्रै यसमा म फोकस दिन चाहन्छु यो विषयमा चाहिँ। र मेरो फोकस चाहिँ के हो भने नेतृत्व भनेको चाहिँ खालि एउटा प्रचार गर्ने मात्रै, सिकाउने र एउटा मण्डलीको जिम्मेवारी मात्रै वहन गर्ने, यसमा यो सीमित बनाएको जस्तो देखिन्छ कतिवटा नेतृत्वको अवस्थाहरू हेर्दाखेरि। नेतृत्व भनेको चाहिँ वास्तवमा त्यसलाई तिनवटा कुराले सीमित बनाउनु हुँदैन: प्रचार, जिम्मेवारी र शिक्षा दिने काममा। यो तिनवटा मात्रै सीमित बनाउनु हुँदैन। र मलाई लाग्छ नेतृत्व भनेको चाहिँ एउटा नेतृत्व गर्ने व्यक्तिले है, एकजना लिडर्सको खास उसको गुण भन्नुपर्दा चाहिँ त्यो लिडर्सले अर्को लिडर्स जन्माउन सक्नुपर्छ। किनकि क्रिस्ट येशूले पनि 3 वर्षसम्म सेवकाई गर्दाखेरि उहाँले चाहिँ लिडर्स जन्माउनु भएको छ। उहाँले चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू उहाँले उत्पादन गर्नुभएको छ। र यो चाहिँ एउटा सबैभन्दा मुख्य गुण हो। प्राय मान्छेले चाहिँ अब नेतृत्व भनेको चाहिँ, लिडरसिप भनेको चाहिँ जस्ट जिम्मेवारी लिनु मात्रै हो, शिक्षा दिनु र प्रचार गर्नु मात्रै, यसमा अलिकति के अरे सीमित बनाएको हामी देख्छौँ। तर मलाई लाग्छ यो लिडरसिप चाहिँ जतिखेर अरू लिडर्स जन्मिन्छ त्यतिखेर त्यो लिडरसिप सक्सेस हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुरको बिजी स्केड्युल हुँदा हुँदै पनि हजुरले हामीलाई यो समय छुट्याएर दिनुभयो, त्यसको निम्ति हामी सम्पूर्ण कार्यक्रम आयोजक समिति हामी तपाईँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हुन्छ, यहाँहरूलाई पनि मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु मलाई यहाँहरूको स्टुडियोमा निम्ताउनु भएकोमा र यो दुई शब्द राख्न पाएकोमा म धेरै गौरवान्वित छु र यहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो नेपाली फर्स्ट फ्री मेथोडिस्ट चर्चका सिनियर पास्टर प्रदीप राई। अनि हामीले उहाँसँगको सेवकाईको विषयमा केही कुराहरू गऱ्यौँ अनि उहाँले भोग्नुभएका केही चुनौतीका कुराहरू हामीले तपाईँहरूको समक्ष प्रस्तुत गऱ्यौँ। उहाँको भावी योजनाहरू अनि परमेश्वरको कृपाको सम्बन्धमा उहाँको सेवकाईको क्षेत्रमा परमेश्वरले गर्नुभएको आशिषलाई हामी तपाईँको माझमा पस्किएका छौँ। यतिन्जेल यहाँहरूले हामीलाई यो भिडियो मार्फत हेर्नुभयो, सुन्नुभयो, त्यसको निम्ति यहाँहरू सबैजनालाई हाम्रो सम्पूर्ण युनिट हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छ। हवस् त, सबैजनालाई ख्रिस्ट अभिवादन।